यो तपाईँले लगाइदिनु भएको मलाई यो पोसाक होइन, यसको इतिहास हेर्ने हो भने यो 1000 वर्ष, 2000, 5000 वर्ष पुरानो हो र त्यति पुरानो सांस्कृतिक निधिलाई हामीले चटक्कै बिर्सिनु हुँदैन। आधुनिकताको नाममा हाम्रो आगामी तपाईँको चाहिँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ। स्थितिमा त्यो हुने। हामी यहाँ के सोच्दैछौँ, हाम्रो सोच विचार कस्तो छ? हाम्रो सोच विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइन।
प्रमुख मेयर श्री हर्क साम्पाङज्यूलाई पनि म प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै मात्र र हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो अध्यक्षज्यूले आज हाम्रो तमु ल्होसारमा उहाँलाई एउटा गुरुङ बनाएर, तमु बनाएर चाहिँ उहाँलाई फेटा र यो हाम्रो भाङ्ग्रा लगाएर उहाँलाई स्वागत गरिदिनु म सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई यसरी सम्मान गरिरहँदा हाम्रो आफ्नै जातिको धरान 10 निवासी नेपाली सेनाका जर्नेल श्री टिकाराम गुरुङजीलाई पनि म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। टिकाराम गुरुङज्यू जर्नेल दाजु कहाँ हुनुहुन्छ, यहाँ आएर एकछिन हाम्रो यहाँ आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। टिकाराम गुरुङज्यू उहाँ जर्नेल हुनुहुन्छ नेपाली सेनाको। धन्यवाद। र आसन ग्रहण क्रममा धरान 10 निवासी डाक्टर किशोर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। किशोर गुरुङज्यू। र भर्खरै मात्र हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वार्डज्यू प्रवीण राईज्यूले हाम्रो ल्होसारको यो अवसरमा हामी सम्पूर्ण गुरुङ जातिहरूलाई उहाँले ल्होसारको हार्दिक मङ्गल शुभकामना भनेर हामीलाई मेसेज दिनुभएको छ। उहाँप्रति हामी सम्पूर्ण गुरुङ यो धरानमा रहेका गुरुङ जातिहरूले उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र यो शुभकामना मन्तव्य क्रममा अब यो हामी कति पनि ढिलो नगरिकन हाम्रो मेयर साहबको कार्यव्यस्तताले गर्दाखेरि उहाँले हामी यो आफ्नो छोटो यो शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्छु मेयर साहबज्यू।
लोसारज्यूलाई आज यो तमु ल्होसार मनाउने यो भव्य कार्यक्रममा उपस्थित सबैजनालाई न्यानो नमस्कार। कार्यक्रमका अध्यक्ष लगायत मञ्चमा आसीन हाम्रा गुरुज्यू र यो तमु ल्होसार आयोजनामा विभिन्न खालका भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरू, मैले मान्नुपर्ने मान्यजन सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। थुप्रै कुराहरू छन् मनमा, तर सबै कुरो भनेर साध्य पनि हुँदैन, समयले पनि हामीलाई त्यति साथ दिँदैन। जाडो छ, यो जाडोमा आफ्नो ख्याल राख्नु होला, सबैभन्दा पहिला चाहिँ म त्यो भन्न चाहन्छु। सबैजनाले हामीले यो चाहिँ नि कार्यक्रमलाई चिसोमा पनि न्यानो तरिकाले मनाइराखेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आउने बित्तिकै हामीले माथि बुद्ध भगवानको मूर्ति राख्ने भनेर एउटा शिलान्यास गऱ्यौँ त्यहाँ। त्यो यो गुम्बाको शिलान्यास गर्ने दिन मैले शिलान्यास गर्ने मौका पनि पाएँ। धन्यवाद दिन चाहन्छु सबैजना, हाम्रो सत्य घले, हाम्रो भाइ लगायत सबैजना एकजनालाई। र त्यो शिलान्यासको दिन मैले त्यहाँ अगाडि त्यो एउटा थोत्रे टिन राखेको छ, त्यो टिनको ठाउँमा चाहिँ भगवान् बुद्धको ठिकैको, अब साह्रै ठुलो गऱ्यो भने फेरि यताउता त्यो ट्राफिकमा पनि समस्या होला भनेर मूर्ति राख्नुपर्छ भनेर चाहिँ नि मैले त्यो दिन बोलेको थिएँ। त्यो कुरा चाहिँ बिस्तारै सम्भव भइराखेको छ। हिजो जस्तो लाग्छ यो श्रमदान जाँदै गर्दाखेरि शिलान्यास गरेको थिएँ यो गुम्बाको, हामीले गरेका थियौँ र अहिले हेर्दाखेरि यसको चाहिँ नि भवन बनिसकेको छ। तथापि अब केही प्लास्टर गर्नुपर्ने, कलर गर्नुपर्ने, भित्रको होइन प्लम्बिङ, इलेक्ट्रिकल इन्स्टलेसन्स भन्छ, बिजुली जोड्नुपर्ने होला, विभिन्न कुराहरू चाहिँ अब अझै सौन्दर्यीकरणको कामहरू चाहिँ बाँकी नै देखिन्छ। जो जतिले यो गुम्बा बनाउनका लागि आर्थिक सहयोग गर्नुभएको हो, संसारभरिबाट सहयोग गर्नुभएको होला, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिका श्रमदानको सहर हो। श्रमदान भन्ने बित्तिकै यहाँ हुनेले यहीँ काम गर्छ, विदेशमा हुनेले पनि श्रम गरेर कमाएको पैसा दान गर्छ भन्नुको मतलब अप्रत्यक्ष रूपमा त्यो श्रमदानै हो। र श्रमदानले देश बनाउन सकिन्छ भन्ने एउटा जल्दो बल्दो र गतिलो उदाहरण धरान उपमहानगरपालिकाले देशलाई दिएको छ, संसारलाई दिएको छ। त्यसो हुँदाखेरि श्रमदानबाट नै यो गुम्बा निर्माण भएको कुरामा चाहिँ हामीले दुई मत राखिरहनुपर्छ जस्तो मलाई लाग्दैन। ल्होसार कार्यक्रममा अब यहाँहरूको त्यो अघि भन्दै हुनुहुन्थ्यो, हिजोसम्म हामी सर्प वर्ष थियो, त्यहाँदेखि अब हामी घोडामा के त्यो रहेछ होइन, मैले त्यत्रो अध्ययन गरेको छैन, तथापि यसको धेरै राम्रा राम्रा कहानी होइन, रोचक तपाईँको तथ्यपरक कुराहरू होइन, त्यो यो यसको तपाईँको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमिहरू पनि पक्कै पनि छ भन्ने मैले बुझेँ। र नानीहरूलाई पनि हामीले बुझाउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने संस्कृति भनेको बिउ हो। जस्तै धानको बिउ हुन्छ, कोदोको बिउ हुन्छ होइन, हरेक कुराको बिउ हुन्छ। त्यो बिउ भनेकै हाम्रो सभ्यता हो होइन। अब सबै तपाईँको चाहिँ नि धान अहिले नै हामीले खाइहाल्यौँ अनि अर्को असारमा हामीले रोपेनौँ भने बिउ मासिन्छ। त्यसले गर्दाखेरि हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको बिउ नमासियोस् भन्न खातिर हामीले हाम्रो आउँदो पिँढीलाई त्यसको बारेमा बुझाउनुपर्छ भन्ने तर्क म राख्छु। म आफै प्रकृतिवादी, संस्कृतिवादी र प्रविधिवादी, श्रम संस्कृतिवादी मान्छे भएको कारणले संस्कृतिको ठुलो जीवनमा प्रभाव हुन्छ भन्छु म चाहिँ है। र हामी कुन चाहिँ संस्कृतिमा जन्म्यौँ, हाम्रो आमा बाबाले कस्तो भाषा बोल्नुभयो, कस्तो चालचलन गर्नुभयो, हामी जन्मदा हामीले कस्तो रीतिरिवाज होइन अपनाउँछौँ, बिहे गर्दाखेरि कुन तरिकाबाट बिहे गर्छौँ र हामी एक दिन मरेर जानुपर्छ, मर्दाखेरि हाम्रो कस्तो खालको मृत्यु संस्कार हुन्छ भन्ने कुराहरूले चाहिँ हाम्रो मानसपटलमा, हाम्रो सोच विचारमा ठुलो प्रभाव राख्छ भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सोच्ने सोच विचार, हामीले के बोल्छौँ भन्ने हाम्रो बोली, हामीले गर्ने व्यवहार, कुनै पाहुनालाई हामीले हेर्ने दृष्टिकोण होइन, हाम्रो आमा बाउलाई हामीले हेर्ने दृष्टिकोण, छोराछोरीलाई हेर्ने दृष्टिकोण, यो सबै कुरा हाम्रो संस्कृतिबाट निर्धारित हुन्छ। त्यसो भएको कारणले संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरामा होइन म अत्यन्तै धेरै सचेत छु र सक्रिय पनि छु भन्छु म चाहिँ। अब धेरै कुरा राख्न सकिन्छ राख्दाखेरि, तर धेरै म कुरा राख्न चाहन्न। धरान उपमहानगरपालिकामा तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने, र त्यस पछाडि मैले संस्कृतिको क्षेत्रमा के काम गरेँ भन्दाखेरि हामीले धरान उपमहानगरपालिकाको लेखा शाखामा गएर हेर्नुभयो भने त्यहाँ अत्यन्तै धेरै सांस्कृतिक कार्यक्रमहरूलाई हामीले पैसा छुट्याएका छौँ, तर पैसाले कसैलाई पनि पुग्दैन होइन, पैसाले कसैलाई पनि पुग्दैन भने जति नभए पनि थुप्रै कार्यक्रमहरूमा हामीले पैसा विनियोजन गरेका छौँ। महालेखा परीक्षकले सङ्घ संस्थालाई कार्यक्रममा पैसा नदिई चालु भन्छ होइन, चालु खर्च भनेको चाहिँ कार्यक्रमको खर्च, पुँजीगत खर्च भनेको चाहिँ बाटो बनाउने, यस्तो भवन बनाउने, पुल बनाउने, यस्तो पुँजीगत खर्च मात्रै धेरै गर्नु, चालु नगर्नु भनेर हामीलाई निर्देशन हुँदाहुँदै पनि धरान उपमहानगरपालिकाले सङ्घ संस्था, जातीय सङ्घ संस्था, राज के अरे तपाईँको सांस्कृतिक कार्यक्रमहरूको लागि मनज्ञ बजेट छुट्याएको कुरा तपाईँ लेखा शाखाबाट पुष्टि गरेर ल्याउन सक्नुहुन्छ। संस्कृतिको क्षेत्रमा म आइसकेपछि धेरै कामहरू भएको छ। त्यसरी नै तपाईँको चाहिँ हामीले धरान 16मा एउटा सिसाको गोलो घर बनाएको छौँ। त्यो सिसाको गोलो घर के हो त भन्दाखेरि त्यहाँ चाहिँ हामीले बहुभाषिक पाठशालाको रूपमा त्यसलाई स्थापित गरेर हाम्रा नानीहरूलाई हाम्रो भाषा भाषिकाको बारेमा पठन पाठन गर्ने एउटा संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा त्यो हामीले स्थापना गर्न खोजेको छौँ। र आदिवासी महासङ्घका विभिन्न तपाईँको जात जातिका प्रतिनिधिज्यूहरूसँग हाम्रो निरन्तर अभ्यास भइराखेको छ, छलफल भइराखेको छ। त्यहाँ विभिन्न भाषा भाषिकाका तपाईँको चाहिँ हाम्रो जातीय सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने झन्डाहरू राखिएका छन् है। त्यो हेर्दाखेरि अत्यन्तै आकर्षक हामीले बनाएका छौँ। त्यो आकर्षक ठाउँमा अब हामीले आकर्षक तरिकाबाट हाम्रो चाहिँ भाषा भाषिका, हाम्रो गुरुङको भाषा, नेवारको भाषा, राईको भाषा, हामी सबै जात जातिको आफ्नो मौलिक भाषा छ, ती भाषा भाषिकाको अध्ययन अध्यापन त्यहाँनिर हामी गर्नेछौँ, गराउनेछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र अब यो बुद्धको मूर्ति त्यहाँ हामीले राख्छौँ। बुद्धको मूर्ति राख्दाखेरि मैले यहाँ हाम्रो रोजनजी पनि हुनुहुन्छ मूर्तिकार, उहाँलाई नै मैले चाहिँ नि आग्रह गरेको छु र उहाँले तयार पनि गरिसक्नुभयो भन्ने कुरा आएको छ। सत्य घले हाम्रो भाइ अभियानमा सँगै धेरै योगदान पनि गर्दै आउनुभएको भाइलाई मैले चाहिँ संयोजन गर्नु है भनेर त्यो गराएको छु। र त्यसका लागि पनि सहयोग गर्नुहुने सम्पूर्ण देशभरिका दाताजीहरूलाई धन्यवाद दिन चाहन्छु। अब त्यो कार्य त्यहाँनिर चाहिँ शुभारम्भ हुनुपर्छ, हुन्छ। र त्यो चाहिँ कस्तो किसिमको बनेको छ भन्दाखेरि मूर्ति बनेको छ र तलबाट हामी लाइट लगाउँछौँ। त्यो मैले यसो फेसबुक थुप्रो हेर्छु होइन, अनि त्यसमा चाहिँ एउटा अत्यन्तै राम्रो आकर्षक मूर्तिको मैले त्यो आकृति देखेँ बुद्ध भगवानको, त्यो आकृति अनुसारको बनाउनु है भनेर मैले भनेको छु। र म एकचोटि फेरि पुनः स्मरण गराउन चाहन्छु, त्यो देखिएको अनुसारको बन्नुपर्छ होइन। माथिबाट हेर्दाखेरि होइन ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति, आँखा चिम गरेर ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति र तलबाट यसरी लाइट लगाउँदाखेरि राति अत्यन्तै राम्रो आकर्षक तस्बिर, मनमोहक तस्बिर पनि देखिन्छ भन्ने मेरो बुझाइ छ। र जस्तो हामीले कल्पना गरेको छौँ त त्यस्तै बनाउनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। संस्कृतिको उन्नयनमा हामी लागौँ, संस्कृतिको संरक्षणमा हामी लागौँ होइन। संस्कृति बनाउनको लागि हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको छ होइन। यो एक सालमा बनेको घर जस्तो होइन संस्कृति बनाउनु। यो तपाईँहरूले लगाइदिनु भएको मलाई यो पोसाक होइन, यसको इतिहास हेर्ने हो भने यो 1000 वर्ष, 2000, 5000 वर्ष पुरानो हो। र त्यति पुरानो सांस्कृतिक निधिलाई हामीले चटक्कै बिर्सिनु हुँदैन। आधुनिकताको नाममा हाम्रो आगामी तपाईँको चाहिँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने चेतना पनि हामीले राखेका छौँ। र प्रत्येक शुक्रबार मैले विद्यालयहरूलाई पनि भनेको छु, स्वजातीय मौलिक वेशभूषा, अब गुरुङ हो भने यस्तो लगाएर विद्यालय आउन दिनु विद्यार्थीलाई भनेर मैले निर्देशन पनि जारी गरेको छु। कति विद्यालयहरूले त्यो केही समय लागू पनि गर्नुभयो, तर केही चाहिँ अब आर्थिक समस्या देखाएर लागू पनि गर्नु भएन होइन। र यसरी चाहिँ नि हामी जाउँ। हाम्रो देश भनेको चाहिँ नि होइन संस्कृतिले भरिएको देश हो। यो एकदमै तपाईँको चाहिँ नि विभिन्न के अरे संस्कृतिले भरिएको देश भएको कारणले गर्दाखेरि नै सुन्दर देश छ। हामी बिचमा जातीय द्वन्द्व कहिले पनि नहोस् होइन, हामी बिचमा पार्टीगत द्वन्द्व पनि कहिले पनि नहोस्। हामी सबै मिलेर होइन बाँचिरहेको यो समाजमा मिलेर काम गर्न सक्ने वातावरण पनि होस् भनेर हामीले अहिले श्रम संस्कृतिको महाअभियान पनि चलाइराखेको कुरा छ। किनभने हामी म जान्ने कि त जान्ने भन्दाखेरि तपाईँको चाहिँ नि होइन यहाँ कोही पनि नजान्ने अवस्थामा, कसैले कसैलाई नटेर्ने अवस्थामा पुगेको कारणले देश यतिखेर द्वन्द्वमा छ, देश जलिराखेको स्थिति छ होइन। हिजो अस्तिसम्म जलिराखेको आगो अझै निभेको छैन जस्तो देख्छु म है। यो देशमा हजारौँ हजार शहीद हुनुपर्ने भगवान गौतम बुद्ध जन्मिनु भएको देश होइन, बुद्ध भगवानले के भनेर जानुभयो, हामीले के बुझ्यौँ जीवनमा, होइन? म नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, भगवान बुद्ध जन्मिएको भूमिमा होइन युद्ध गर्नुपर्छ भन्ने यो कहाँबाट आयो यो खालको सोच विचार, होइन? यो बात त्यो बात, यसले यसलाई जा त्यहाँ कुट, यता गा उता जा, ढुङ्गा हान, हतियार बोकेर कुट, यी सारा कुराहरूलाई अब बिर्सेर हामीले भगवान बुद्धले दिनुभएको शिक्षालाई ग्रहण गरेर त्यही अनुसारको आफ्नो जीवनमा नैतिक आचरण पनि लिएर अगाडि बढ्नुपर्छ म भन्छु। र हामीले त्यस्तो खालको समाज बनाउन सकेको हौँ, होइन, जहाँ पनि उत्पादन होस्, होइन, फुल फुलिराखेको, फल फलिराखेको, होइन, जताततै उत्पादन, जताततै निर्माण, जताततै विकास र सुख सयल, यो खालको नेपालको स्थिति हुन सकोस्, होइन। कोही कसैले चाहिँ नि कसैलाई तपाईँको राजनीतिक कारण देखाएर, विभिन्न कारण देखाएर थुनछेक गर्नुपर्ने, धरपकड गर्नुपर्ने भन्ने किसिमको कुरा नआओस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अर्को कुरा अघि भर्खर उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ हामी उद्घोषकज्यू, पूर्व वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, अब यो गुम्बा बनाउने क्रममा के अरे बीपी अस्पतालले घरि के भन्यो, घरि के भन्यो, मुद्दामा घरि के भन्यो भन्ने कुराहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, होइन, यो गुम्बा भन्ने कुरा धार्मिक आस्था पनि हो, यो विद्यालय पनि हो, है। यहाँबाट हामीले जे कुरा सिक्छौँ त्यो अस्पतालबाट सिक्न सक्दैनौँ। हो, अस्पताल हामीलाई चाहिन्छ, होइन, अस्पताल नचाहिने भने होइन मैले, अस्पताल चाहिन्छ, तर अस्पताल मात्रै बनाएर पनि त भएन, होइन। गुम्बा बन्नु पर्यो होला, मन्दिर बन्नु पर्यो होला, होइन, तपाईँको धार्मिक आस्था राख्ने कुराहरू बन्नु पर्यो होला। यदि त्यस्तो बन्यो भनेदेखि मान्छे नैतिक हुन्छ। नैतिक मान्छेले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्छ, अरूको स्वास्थ्यको पनि ख्याल राख्छ, होइन। त्यसो भएको कारणले गर्दाखेरि यदि समाजलाई साँच्चै नै स्वास्थ्य राख्ने हो भने, होइन, तपाईँको चाहिँ नि फार्मेसीको औषधि खाएर मात्रै हामी स्वास्थ्य बन्न सक्दैनौँ। हाम्रो सोच विचारमा शुद्धता नआइन्जेलसम्म, होइन, हामी स्वास्थ्य बन्न सक्दैनौँ, होइन। मनभित्र चाहिँ तँलाई पख भन्ने कुरा लिएर हिँड्यो भने हामी स्वास्थ्य बन्न सक्छौँ? सक्दैनौँ नि त, होइन। ढुङ्गा मात्रै हान्नु मन लाग्छ, जलाई मात्रै दिनु मन लाग्छ, कुट्नु मात्रै मन लाग्छ, आफूले कुटेपछि फेरि एक दिन कुटाइ खाइ नै हालिन्छ, होइन। आफूले मात्रै कुटे कुटे गर्न पाइन्छ र, होइन। जस्तो कर्म उस्तै फल भनेर भन्छ नि। अनि आफूले त्यो खालको कर्म, सकारात्मक कर्म गरेर मात्रै समाजमा सुशान्ति सुव्यवस्था कायम गर्न सकिन्छ। र स्वास्थ्य भनेको स्वास्थ्यको एउटा युनिभर्सल तपाईँको चाहिँ डेफिनेसनमा जाने हो भने स्वास्थ्य भनेको आफ्नो शरीर मात्रै तन्दुरुस्त हुने, यत्रो पूजा हुने, होइन, यस्तो भएर हिँड्ने भन्ने स्थिति मात्रै होइन। हामी यहाँ के सोच्दैछौँ, हाम्रो सोच विचार कस्तो छ? हाम्रो सोच विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइनौँ। हाम्रो पूजा त्यत्रै होस् न, केही गर्दैन त्यसले। हाम्रो विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइनौँ। त्यो मानसिक रूपमा, बौद्धिक रूपमा, सोच विचारको हिसाबले, मनोवैज्ञानिक हिसाबले हामी सुस्वास्थ्य बनिसकेपछि मात्रै हाम्रो शरीर स्वास्थ्य रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत स्वास्थ्यसँग सम्बन्धित, होइन, सङ्घ संस्थाहरूलाई पनि म सुझाव दिन चाहन्छु, स्वास्थ्यको परिभाषा, युनिभर्सल डेफिनेसन अफ हेल्थ हामीले सबैले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यो गुम्बा पनि एक खालको हामी कसरी स्वास्थ्य रहन सक्छौँ भन्ने कुरा सिक्ने सिकाउने थलो हो भन्ने कुरामा कुनै दुविधा छैन। र बीपी अस्पतालले अब हामीले तलतिर एउटा के अरे तरकारी अस्पताल तरकारी बजार जहिले पनि भानुचोकभित्र ए खच्चा खच्चा त्यो भानुचोकको तरकारी बजार तरकारी बजारै होइन धरानको मामलामा, त्यो त घरको एउटा बस्ती हो, गल्ली हो। तर खोइ के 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 गरेर त्यहाँ तल यसो बनाऊ, यतैको मान्छे पनि फेरि उता किन्न जानुपर्छ त्यत्रो, होइन, जाँदा आउँदाखेरि थोरैमा पनि 50 रुपियाँको सब्जी किन्न जाँदाखेरि 200 रुपियाँ तपाईँको चाहिँ गाडी भाडा तिर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यतै होस् भनेर गरेको, त्यहाँ पनि मुद्दा लगाइदिनु हो, होइन। धन्न यहाँ चाहिँ मुद्दा चाहिँ लगाएनछन्, होइन, मुद्दा चाहिँ लगाएनछन्। यसरी मुद्दा लगालग गर्नु हुँदैन, होइन। हामी भनेको सरकार भनेको एउटै शरीरका अङ्ग हौँ, होइन। मैले बारम्बार भन्ने गरेको छु नि, अब म मेरो शरीरभित्र मुटु मात्रै छैन, कलेजो पनि छ, मृगौला पनि छ। अनि कलेजो र मृगौला बाजेर हुन्छ? हुन्छ त? हुँदैन। अनि नगरपालिकासँग बीपी अस्पताल बाज्नुपर्ने, बीपी अस्पतालसम्म तपाईँसँग तपाईँको समूह गुम्बा बाज्नुपर्ने भन्यो भने चाहिँ राज्यको एकअर्काको अङ्ग नै फाइट पऱ्यो भने त्यो शरीर त शरीर होइन भने जस्तो राज्य राज्य रहँदैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा त्यसरी चाहिँ नै, होइन, बल लगाउने, कानुन लगाउने, पावरको तुजुक लगाउने भन्दा पनि समाज कसरी बनाउने, सुन्दर कसरी बनाउने हैन भन्नेतर्फ चाहिँ हामी सबैजना उन्मुख हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै यो तमु ल्होसारको हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू बुद्ध भगवानको होइन तपाईँको अर्को उपदेशबाट निर्दिष्ट समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले थुप्रै कुराहरू सिक्नु भएको छ, यो सिकेको कुरा समाजलाई सिकाउनु होला है भन्ने पनि कामना गर्दै सुखद भविष्यको शुभकामना दिँदै र आयोजकज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य राख्दछु। नमस्कार छ सबैको, जय।
र यसरी शुभकामना मन्तव्य क्रममा तमेला समिति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका सदस्य श्री धीरज गुरुङलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गुरुङ भाषामा छ है, पे मसिया छ्यामुङ, छ्या मसिया लोमौ, लो मसिया मियो भन्नाले चाहिँ सबैजनाले प्रश्न बुझ्नुभयो होला गुरुङ भाषा। यसलाई चाहिँ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ र परम्परा हराए हामी आफै हराउँछौँ। तसर्थ यो परम्परालाई जुन कायम राखिरहनु भएको छ, सम्पूर्ण तमु समुदायहरूले एकचोटि जोरदार तालले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धेरै वर्षपछि पक्कै लोसार जस्तो भएको छ नि होइन? लोसारमा यत्तिको जाडो भएन भने होइन, कसरी चाहिँ अब तपाईँको चाहिँ भेडाको ऊनबाट बनेको चाहिँ लुगाहरू लगाउने। तसर्थ यो आज चाहिँ पक्कै लोसार जस्तो भएको छ र आजको लोसारको कार्यक्रम भव्य रूपले यहाँहरू उपस्थित हुनुभएको छ र आजको यस लोसार प्रोग्रामका अध्यक्षता गरिराख्नुभएका तमेउला धरान नगरका इकाइ समितिका अध्यक्ष तथा गुम्बा समितिका अध्यक्ष श्री बकसमान गुरुङज्यू र प्रमुख अतिथिजी सबै हामी धरानेहरूको एउटा लिडर र श्रमका पिता र हामी गुरुङ जातिहरूलाई सधैँ मन पराइराख्ने हुने आदरणीय आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कङ साम्पाङ तमु गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी किनभने उहाँ हाम्रो संस्कृति अनुसार वेशभूषा लगाएको हुनाले साम्पाङबाट तमु गुरुङ पनि भइसक्नु भएको छ। र वरिष्ठ हाम्रा भूतपूर्व जो अग्रज हुनुहुन्छ भद्रमान गुरुङज्यू, उहाँले जुन ढङ्गले 30औं वर्षदेखि यो गुम्बा स्थापना कालदेखि लिएर तमु जातिको लागि जुन उहाँले चाहिँ 30औं वर्ष यो कार्यक्रममा लाग्नुभयो, गुरुङको समुदायको लागि लाग्नुभयो, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र हाम्रो नरेश खेम्पोज्यू जो आज यो जुन गुम्बा देखिराख्नु भएको छ, विशेष उहाँको पहलमा र सम्पूर्ण धराने गुरुङहरू र धराने जनता र साथसाथै देश विदेशमा रहेका सम्पूर्ण गुरुङ जाति र अन्य जातिहरूले जुन ढङ्गले चाहिँ तपाईँको यहाँहरूले चाहिँ दान गर्नुभएको छ, एकचोटि यहाँहरू सबैको लागि पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र सर्वप्रथम त केन्द्रमा अहिले टुडी खेलमा प्रमुख अतिथि हाम्रा सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भव्य रूपले टुडी खेलमा तमु ल्होसारको कार्यक्रम भइरहेको छ र केन्द्रको तर्फबाट पनि यो सुनसरी जिल्लाको धरान इकाइमा जुन ढङ्गले चाहिँ तमु ल्होसार मनाइराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई केन्द्रको तर्फबाट पनि धन्यवाद दिँदै र आगामी दिनमा अझ भव्य ढङ्गले र सबैभन्दा पहिलो हाम्रो गोल टार्गेट भनेको यो गुम्बालाई चाहिँ तपाईँको चाहिँ फिनिसिङ गर्नु छ। रात दिन नभनिकन तपाईँको चाहिँ प्रदेश 1 देखि लिएर सम्पूर्ण हाम्रा तमु समुदायकाहरूले श्रमदान गरिराख्नु भएको छ, आर्थिक दान गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ यहाँहरूप्रति चाहिँ केन्द्र कार्य समितिबाट पनि र जिल्ला कार्य समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो अगाडि हाम्रो गौरवको विषय जुन अहिले मेयर साहबले शिलान्यास गर्नुभयो, यो हाम्रो गुम्बाको अगाडि एउटा बुद्धको मूर्तिको स्थापना हुँदैछ। यो एउटा हामी सम्पूर्ण गुरुङको वासीको लागि मात्रै नभएर सम्पूर्ण धराने जनताहरूको लागि र नेपालीहरूको लागि पनि एउटा गौरवको एउटा शानको विषय भएको छ। म आदरणीय मेयर साहब लगायत सम्पूर्ण नगरपालिकाका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पक्कै पनि हाम्रा धरान उपनगरपालिकाले र वडा नम्बर 18ले जुन ढङ्गले चाहिँ हामीलाई माया गरिराख्नु भएको छ यो कायमै राख्दै र फेरि मेरो चाहिँ बिर्सिने बानी छ यो ठ्याक्कै हामीले केलाई चाहिँ बिदाई गरेर केलाई चाहिँ आगमन गर्दैछौँ वर्ग केलाई चाहिँ बिदाई गरेर म यतातिर सोध्न चाहन्छु है, यता होइन। हिजो राति 12 बजीसम्म के थियौँ हामी? अनकोन्डा सर्प थियौँ। राति 12 बजे नाचगान गरेर र ग्रह शान्ति गरेर हामीले चाहिँ बिदाई गऱ्यौँ र अब हामी घोडा वर्गमा, त्यसैले घोडा जस्तो तन्दुरुस्ती भएर बुरुक बुरुक उफ्रेर यो गुम्बा चाहिँ सक्नु पर्नेछ। बुरुक बुरुक उफ्रेर भनेको छ आर्थिक दान श्रमदान गरेर चाहिँ यो गुम्बालाई सकिदिनुको लागि हार्दिक अनुरोध गर्दै र तमु ल्होसार 2082 को हार्दिक हार्दिक शुभकामना भन्दै यहाँहरूको सम्पूर्ण चिताएका कुराहरू फलोस् फुलोस् भन्दै बिदा हुन्छु। धन्यवाद। जय तमु, जय बुद्ध।
गर्दाखेरि म थोरै हाम्रो गुम्बाको इतिहासलाई केलाउन चाहन्छु। यो गुम्बा जसरी हामीले आज ल्होसार पर्व मनाइरहेका छौँ, यो त्यत्तिकै हामीले यो ठाउँ हामीले पाएको होइन। उहाँहरूलाई हामीले यतिखेर सम्झनै पर्छ र जहिले पनि सम्झिनै पर्छ। यो गुम्बा यो चाहिँ हामीले स्थापना गर्ने त्यति बेलाका अहिले कतिपय हाम्रो अग्रजहरू अहिले हामीमाझ हुनुहुन्छ भने कतिपय अग्रजहरू हामीमाझ अहिले उहाँहरू यो संसार छोडेर गइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ स्वर्गीय वीरबहादुर गुरुङ, दलबहादुर गुरुङ क्याप्टेन, त्यसै गरी सिंहबहादुर गुरुङ र अहिले बेलायतमा उपचार हुनु भइरहेको छ धरान 10 निवासी टेकबहादुर टेक तमु। उहाँहरूको चाहिँ हुन त उहाँहरूले नै मात्रै गरे भन्ने कुरो होइन, थुप्रैको हात छ, तर महत्त्वपूर्ण भूमिका खेल्ने उहाँहरूप्रति हामीले कहिले पनि बिर्सेका छैनौँ। र यो हाम्रो यो गुम्बाले करिब 8.25 कट्ठा जग्गा हामीले प्राप्त गरेका छौँ। यो गुम्बा जग्गा प्राप्त गर्नलाई धनी पूजाको लागि हामीले थुप्रै सङ्घर्ष गऱ्यौँ, थुप्रै मन्त्रालयहरू धायौँ र मन्त्रालयबाट हामीलाई उहाँले निर्णय पनि गरेर दिनुभएको छ। मन्त्री स्तरीय भूमि सुधार मन्त्री, स्वास्थ्य मन्त्रालयबाट हामीलाई निर्णय गरेर पनि दिनुभएको छ। तर हामीलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीलाई त्यस्तो यहाँ केही पनि प्राप्त भएको छैन। र उहाँहरूसँग हामीले अहिले भर्खर गुम्बा निर्माण गर्दाखेरि पनि उहाँहरूले हामीलाई थोरै थोरै डिस्टर्ब गर्नुभयो, तर हामीसँग सम्पूर्ण कागजी प्रक्रियाहरू पुरा भएको छ धनी पूजाको भए पनि। र हामीहरू उहाँहरूसँग गएर हामीले वार्तामा बस्यौँ। वार्ता बसी हामीले यो यो हाम्रो प्रमाणहरू उहाँलाई देखाएपछि उहाँले हामीलाई तपाईँहरू काम गर्न सक्नुहुन्छ र धनी पूजाको कार्यमा चाहिँ हामीबाट चाहिँ हुँदैन, तपाईँहरूलाई हामीबाट कुनै पनि थुन्चे हुँदैन भनेर हामीले उहाँले भनिदिनु भयो। त्यही अनुरूप हामीले 2-3 दिन हाम्रो गुम्बा हाम्रो निर्माण कार्य रोकिए पनि तपाईँहरू सबैलाई म फेरि यो जग जाहेर गर्न चाहन्छु र तपाईँहरू सबैको साथ सहयोगले गर्दाखेरि मात्रै पनि हाम्रो यो गुम्बा अहिले यतिको निर्माण भएको छ। र विशेष धन्यवाद दिन चाहन्छु धरान उपनगरपालिका वार्ड नम्बर 18 को अध्यक्षज्यू प्रवीण राईज्यू, त्यसै गरी हाम्रो मेयर साहब श्री हर्क साम्पाङज्यू, उहाँहरूको चाहिँ प्रयासबाट हामीले गुम्बालाई रु 8 लाख रुपियाँ प्राप्त भएको छ र यो 8 लाख रुपियाँ हाम्रो खर्च पनि भएको छ। अब विकासका लागि हामीले कागजी प्रक्रिया पुरा गर्नुपर्ने भएको हुन्छ। र फेरि पनि हामी केही रकम हामीले फेरि सहयोग माग्नु गएर गर्नुपर्ने माग्नुपर्ने हुन्छ र उक्त सहयोग रकमलाई फेरि हामी नगरपालिका जानेछौँ र त्यतिखेर हामीलाई मेयर साहबजीले हामीले केही रकम छुट्याइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा र भरोसा राखेका छौँ। जेठदेखि निर्माण गरेको अहिले 8 महिना भयो, तर त्यतिखेर निर्माण गरेको हामीले गुम्बा भत्काउन सुरु गरेको 8 महिनामा अहिले गुम्बा यतिको भएको छ। 8 महिना हामीले गुम्बा भत्काएर त्यो सामानहरू सबै थन्को मन्को गरेर र गुम्बा अहिले 8 महिनामा यहाँसम्म आइपुगेको छ। र यो निर्माण समितिको अध्यक्षज्यू धरान 16 निवासी खुशबहादुर गुरुङजीलाई म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आज म के पनि प्रस्ताव गर्न चाहन्छु भने हाम्रो अगाडि हाम्रो धरान उपनगरपालिकाको मेयर साहब उपस्थित हुनुहुन्छ। भर्खरै मात्र हाम्रो गुम्बाको अगाडि बुद्धको मूर्ति राख्ने कार्यक्रम भर्खरै शिलान्यास पनि भयो र उक्त शिलान्यास भएको ठाउँमा केही दिन पश्चात त्यहाँ बुद्धको मूर्ति पनि राखिनेछ र मूर्ति राखिने भएको स्थानमा चाहिँ हामीले गुम्बा चोक राख्ने भनेर चाहिँ हाम्रो सबैले प्रस्ताव गरौँ र हाम्रो यो अब बस्ने कार्यपालिकाको बैठकमा चाहिँ यो गुम्बा चोक राखिने भनेर प्रस्ताव गरिदिनु म विशेष हार्दिक अनुरोध गर्दछु मेयर साहबज्यूलाई। र शुभकामनाको मन्तव्य क्रममा हाम्रो यस गुम्बाका निर्वाचन अध्यक्ष श्री पृथ्वीमान गुरुजीलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा उपाध्यक्षज्यूलाई। सर्वप्रथम म तमु गुरुङ जातिहरूको महान पर्व चाड तमु लोसारको सुखद अवसरमा सम्पूर्णलाई ह्याप्पी लोसार भन्न चाहन्छु। ह्याप्पी लोसार। आज यस तमु लोसार 2082 पुस 15 का कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आकर्षकका केन्द्रबिन्दु हाम्रा श्रम पिता श्री धरान उपमहानगरपालिकाका मेयर श्री हर्क राज साम्पाङज्यू, लोसार पर्वको सुखद अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना तथा आशीर्वाद टक्राउँदछु। र आज नेपालमा मात्र नभई हामी सम्पूर्ण तमु जातिहरूको महान चाडपर्व लोसार पर्व भएको हुनाले हामी देशमा मात्र नभई विदेशमा पनि छरिएर रहनुभएका हाम्रा सम्पूर्ण नेपाली तमु दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा निश्चित निर्धारण गरिएको ठाउँमा उपस्थित भई आजै शुभकामना आदान प्रदान खानपिनको व्यवस्था गरी आजको दिन यसरी नै हामी यहाँ जसरी नै बिताइरहने उहाँहरूले पनि त्यो कार्यक्रम रहेको हुन्छ। र भोलि आज हाम्रो पूर्वको मा अलिकति गुरुङ जातिहरू अलिकति कमी कमजोरी नै छौँ हामी धेरै कुराहरूमा। हामीमा गुरुङ जातिहरूमा ठुलो सानो जात हुँदैन, हामी सबै एउटै जाति हौँ। किनभने यहाँ जात जातिले गर्दा पनि अलिक विभेद भएर हामीहरू फरक फरक ढङ्गले हामी चाड मनाउँछौँ, धर्म संस्कार संस्कृतिमा हामी गइराखेका छौँ। यो चाहिँ अलिकति विडम्बना छ। पूर्वमा हामी अलिकति भाषामा हामी कमजोरी चाहिँ छौँ, पक्कै पनि हो, तर हामी गुरुङ भएर हामीले अझै पनि धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। र हामी पूर्वमा छरेका गुरुङहरू अहिले हामी निकै धेरै माथि विकसित स्थानमा हामी पुगिरहेका छौँ र गुरुङ जातिहरूलाई अलिकति राष्ट्रले पनि अलिकति गिद्धे नजरले नै हेरेको जस्तो मलाई लाग्छ। त्यसैले हामी गुरुङ जातिहरू सब एकताको बाटोमा हामी जानुपर्छ। हामी यही धरानमा पनि हामी गुरुङ जातिहरू अझै पनि हामी एकै ठाउँमा उभिएर हामीले यो कार्यक्रमहरू मनाउन सकिरहेका छैनौँ। आज कतिजना यहाँ आउनुभएको छ, कतिजना हुनुहुन्न र हामीलाई वास्तवमा यो सानो र ठुलो जातिको एउटा भेदभाव, जस्तै कि दलितहरूलाई पहिलाको पालामा दलित समुदायलाई सानो ठुलो जाति जस्तो भएर भेदभाव गरिन्थ्यो, उहाँहरूको अहिले त्यो भेदभाव मुक्त भएको छैन। त्यो त हामी पनि दलितहरूमा त पर्दैनौँ, हामी त पक्कै पनि गुरुहरू एउटै ठाउँमा हामी उभिएका छौँ। र त्यसैले हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई हामी जोगाउनुको लागि हामी सबै एकै ठाउँ भएर उभिनुपर्छ। र हामीले हाम्रो भाषाको लागि सबभन्दा ठुलो कुरो हो प्राथमिक विद्यालयमा भाषा कक्षा सञ्चालनलाई राष्ट्र सरकारले नै त्यो खालको व्यवस्था गरिदिनु भयो भने हामी हाम्रो भाषामा चाहिँ हामी अलिकति विज्ञ हुन्छौँ। र अहिले हामीले कुनै बेला एक महिना दुई महिना भाषा संस्कृतिहरूको पढाइ हुन्छ, खास नानीहरूले त्यो अध्ययन गर्नु पाउँदैनन्। हामी वृद्धहरूले एक दिन दुई दिन सिकेर त्यो दुई चार पैसा खर्च गरेर हामी केही पनि जान्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो भाषा धर्मको लागि भने सबभन्दा ठुलो भाषा चाहिँ हामी प्राथमिक कक्षामा नै हामीले हप्तामा दुई चार विषय पढ्न सक्यौँ भने हामी चाहिँ छोरा नातिहरू हाम्रो भाइ बहिनीहरूले त्यो जान्दछन् भन्दै म पुनः यहाँ सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई तमु ल्होसारको सुखद अवसरमा यहाँ सम्पूर्णलाई म पुनः शुभकामना दिँदै हाम्रा यस कार्यक्रममा निमन्त्रणा पाल्नुहुने हाम्रा प्रमुख अतिथि मेयर साहब लगायत सम्पूर्ण हाम्रा जातीय संस्थाका दाजुभाइहरू यहाँ पाल्नु भएको छ। उहाँ सम्पूर्णलाई म हार्दिक शुभकामना दिँदै म पुनः सम्पूर्णलाई अहिले यो तपाईँहरू यसपछि तपाईँहरू के कार्यक्रमहरू हुन्छ, भित्र तपाईँहरूको गुरुहरूसँग वाङ थाप्ने खानपिनको लागि कार्यक्रमहरू रहेको छ। आज हामीले नाचगानहरू पनि कार्यक्रमहरू राखेका छौँ रमाइलोको लागि। हिजो बेलुका पनि हामीले केही समय 12 बजायौँ र आज बेलुकैसम्म तपाईँहरू यहीँ रहेर आफ्नो शुभकामना साटासाट खुसी साटासाट गरिदिनु होला भन्दै म यहाँहरूबाट धेरै कुराहरू म समय खेर फाल्न दिन्न। त्यसैले सम्पूर्णलाई पुनः स्वागत स्वागत भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। निवर्तमान अध्यक्षज्यूले पनि आफ्नो शुभकामना मन्तव्य राखिसक्नुभयो। धरान उपलक्ष्यमा हाम्रो गुरुङ जातिबाट सांस्कृतिक नृत्य प्रस्तुत गरेको थियो। उहाँलाई यो मायाको चिनो लिइदिनु म हार्दिक अनुरोध छु। र ऊ छैन भने पनि उसको दिदी दिव्या गुरुङजीलाई म यहाँ आएर मायाको चिनो लिइदिन म हार्दिक अनुरोध छु। दिव्या गुरुङज्यू र मायाको चिनो दिइदिन म हाम्रो प्रमुख अतिथि मेयर श्री हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्छु। दिव्या गुरुङज्यू,
यो चाहिँ
यहाँबाट हामीलाई यो सांस्कृतिक नृत्य प्रस्तुत भएको थियो धरान उपलक्ष्यमा धरानमा यो अब फेरि पनि हुँदैछ र हजुरहरूले यसरी नै हाम्रो सांस्कृतिक नृत्य प्रस्तुत गरेर र नगरपालिकाबाट हामीलाई नगद रु 10,000 प्राप्त भएको थियो। त्यो पैसा हामीले प्राप्त गरेर यो गुम्बा निर्माण कोषमा नै खर्च गरिसकेको छौँ हामीले। हेर्नु भएको छ। र उपस्थित सम्पूर्ण मान्यज्यूहरू, हामी अब खानपिन गर्ने, नाचगान गर्ने, एकअर्कामा शुभकामना आदान प्रदान गर्ने अनि मात्रै अध्यक्षबाट कार्यक्रम समापन गर्ने र हाम्रो उहाँको कार्यक्रम रहेको छ। र हजुरहरूलाई के सूचना गर्न चाहन्छु भने हाम्रो यही पुस 28 गतेदेखि 28, 29, 30 गतेसम्म हाम्रो एक छ्याप न्युने व्रत हुने भएको हुँदा तपाईँहरू उक्त न्युने व्रतमा सहभागी भइदिनु म हार्दिक अनुरोध छु। र तपाईँहरू व्रत लिन इच्छुक